त्रिवीको 108 रोपनी जग्गा निजी स्कुलको कब्जामा, 9 अर्बको जग्गा दर्ता गर्ने असफल खेल। यो किर्तिपुरमा रहेको अत्याधुनिक ल्याबोरेटरी सेकेन्डरी बोर्डिङ स्कुल हो। यो स्कुलको पेरिफेरी हेर्ने हो भने आँखाले नभ्याउनेसम्म छ। झन्डै 110 रोपनीमा फैलिएको यो स्कुलको स्थापना 2013 सालमा भएको हो। सिकाइमूलक शिक्षा पद्धतिलाई आधुनिक र ल्याबसहितको उपलब्धिमूलक बनाउने भन्दै सुरु भएको स्कुलको इतिहास जति गर्विलो छ, त्यति नै यो स्कुल सञ्चालन गर्नेहरूको नियत र बदमासी चरम आपराधिक भएको पाइएको छ। त्रिभुवन विश्वविद्यालयको नाप नक्सामा रहेको हालको किर्तिपुर नगरपालिका वडा नम्बर 10 मा पर्ने यो स्कुलको जग्गा त्रिभुवन विश्वविद्यालयको हो। तर यो स्कुलले 70 वर्षदेखि आफैले हडपेर भोगचलन गर्दै आइरहेको पाइएको छ। त्रिवीको नक्सामा पर्ने किता नम्बर 34 मा 108 रोपनी 14 आना 2 पैसा 3 दाम जग्गा छ। तर स्कुलले 70 वर्षसम्म न टियुलाई भाडा बुझायो, न टियुलाई नयाँ संरचना बनाउँदा स्वीकृति नै लियो। बरु उल्टै स्कुलकै जग्गा भएको भन्दै नक्कली गुठियार बनेर मालपोत कार्यालय र नापीमा 110 रोपनी जग्गा दर्ता गर्ने खेलमा लागे। हुँदै नभएको सङ्घियार र नक्कली जग्गा धनी गुठियार बनेर टियुको जग्गा हडप्न खोजे। विभिन्न भूमाफिया र शैक्षिक माफियाले दर्ता गर्ने खेल गरे पनि टियुकै नाप नक्सा भएपछि सबै पछि हटे। दर्ताको खेल असफल भयो। हालको बजार भाउमा 110 रोपनीको झन्डै 9 अर्बको हुन पुग्छ। जग्गा दर्ता गर्न नसके पनि अहिले टियुको सो जग्गा ल्याबोरेटरी स्कुलकै कब्जामा छ। ठूला ठूला अत्याधुनिक भवन बनाएर अहिले पनि स्कुल सञ्चालन भइरहेको छ। स्कुलका सञ्चालक को को हुन् भन्ने प्रश्न नभए पनि स्कुलका प्रिन्सिपल भने लाक्पा शेर्पा हुन्। स्कुलको वेबसाइटमा यिनै शेर्पा स्कुलको प्रिन्सिपल हुन् भन्ने उल्लेख गरिएको छ। त्यसो त वेबसाइटमा एडभाइजरी टिम भन्ने कोलम भए पनि कसैको नाम राखिएको छैन। प्रिन्सिपल शेर्पा स्कुल भन्दा बढी समय विदेश भ्रमणमा खर्चन्छन्। हालै सार्वजनिक त्रिवीको जग्गा खोजबिन तथा छानबिन समितिले स्कुलले हडपेको जग्गा सो जग्गा त्रिवीकै रहेको र विद्यालयले सरकारी निकायका केही पदाधिकारीको अवैध निर्णयको आधारमा अवैध रूपमा कब्जा गरेर आफ्नो नाममा जग्गा पास गर्न खोजेको भन्दै यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरो मार्फत छानबिन गर्न सिफारिस नै गरेको छ। त्रिवी अन्तर्गतको शिक्षा संकायले प्रयोगका लागि तयार पारेको 108 रोपनी 14 आना 2 पैसा 3 दाम जग्गा हाल ल्याबोरेटरी माध्यमिक विद्यालय ल्याब स्कुलले त्रिवीको स्वीकृति र सम्झौता बिना उपभोग गर्दै आएको प्रष्ट उल्लेख छ। त्यसो त विक्रम सम्वत 2013 सालमा नेपाल सरकारले अधिग्रहण गरी त्रिवीलाई हस्तान्तरण गरेको उक्त जग्गा किर्तिपुर नगरपालिका वडा नम्बर 10 मा पर्ने किता नम्बर 34 अन्तर्गत रहेको, तर विद्यालयले उक्त जग्गा त्रिवीको स्वामित्वमा छैन भन्दै त्रिवीको निर्देशन पालना गर्न अस्वीकार गरेको भन्दै यसलाई सरकारी सम्पत्ति जबरजस्ती हडप्ने प्रयास गरेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार ल्याब स्कुलमा रहेका सबै भौतिक संरचना अमेरिकाको सहायता संस्था युएसएडले कलेज अफ एजुकेसनका लागि निर्माण गरेको, तर पछि त्यसैको प्रयोग विद्यालयले आफ्नो स्वार्थमा लगाएको उल्लेख छ। अहिले पनि वैदेशिक सहयोगमा स्कुल हाताभित्र नयाँ नयाँ संरचना र भवनहरू बनाइएको छ। टियुले बारम्बार सो जग्गा फिर्ता गर्न माग गर्दा पनि स्कुलले अटेर गर्दै आइरहेको छ। यो जग्गा प्रकरणमा दलका नेता र केही त्रिवीकै व्यक्तिहरूको शङ्कास्पद भूमिका देखिएको छ। यो जग्गा प्रकरणमा दलका नेता र केही त्रिवीकै व्यक्तिहरूको शङ्कास्पद भूमिका समेत देखिएको छ। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय, त्यस्तै शिक्षा मन्त्री श्रेष्ठकी श्रीमती बीना श्रेष्ठ ल्याबोरेटरी स्कुलकै सञ्चालक समितिको सदस्य थिइन् भने उमेश श्रेष्ठ सञ्चालक समितिकै सदस्य थिए। उनी आफै निजी विद्यालयका सञ्चालक समेत हुन्। त्रिवीको सम्पत्तिमा निजीले रजाई गर्नमा विभिन्न स्वार्थ समूहको खेल रहेको पाइएको छ। यसै क्रममा 2057 सालमा भएको सम्झौता पत्र हामीले फेला पारेका छौँ। यो सम्झौता पत्र हेरौँ। तत्कालीन श्री 5 को सरकार, शिक्षा तथा खेलकुद मन्त्रालय, नेपाल शिक्षा समाज र ल्याबोरेटरी स्कुल बीच भएको सम्झौता हो यो। 2057 सालमा भएको उक्त सम्झौता 13 बुँदामा समेटिएको छ। यो सम्झौता विवादास्पद सम्झौता र निजीकरण प्रयास रूपमा लिन सकिन्छ। शिक्षा मन्त्रालयले 2057 सालमा गरेको उक्त सम्झौतामा विद्यालय गैर सरकारी संस्था नेपाल शिक्षा समाजलाई सञ्चालनका लागि दिने व्यवस्था गरिएको थियो। उक्त समाजका अध्यक्ष केशर बहादुर विष्ट उता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि थिए। उनले सरकारी विद्यालयलाई निजी बनाउने काम गरेको देखिन्छ। तर उक्त निर्णयमा त्रिवीको स्वीकृति नलिएको र सरकारी जग्गा निजी संस्थालाई सुम्पनु शिक्षा ऐन 2028 विपरीत भएको भन्दै प्रतिवेदनमा त्रुटिपूर्ण भनिएको छ। त्यसमा जग्गा बिक्री नगर्ने र निजी स्वामित्वमा नलैजाने शर्त राखिए पनि व्यवहारमा विद्यालयले त्यसको उल्लङ्घन गर्दै आएको प्रतिवेदनमा उल्लेख छ।